सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्वेसनहरू छलफल गर्दै जानेछौँ। आज हामी चाहिँ डे सायद 6मा छौँ। सेतो झन्डालाई चाहिँ कसको प्रतीकको रूपमा मान्ने गरिन्छ? सेतो झन्डालाई लडाइँ, विजय, मित्रता, आत्मसमर्पण। यसको सही उत्तर रहेको छ आत्मसमर्पण। युद्धको समयमा सेतो झन्डा देखाउनुलाई चाहिँ आत्मसमर्पण वा वार्ता गर्ने प्रस्तावको रूपमा चाहिँ मान्ने गरिन्छ। त्यसै गरी युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ Paris France, Rome Italy, Geneva Switzerland, Vienna Austria रहेको छ। यसको सही उत्तर पेरिस फ्रान्स रह्यो। युनेस्को फुल फर्म के हो भने United Nation Scientific Research and Cultural Organization हो है साथीहरू, यो सम्झिनु होला। यो चाहिँ संयुक्त राष्ट्रसङ्घीय शैक्षिक विज्ञान र सांस्कृतिक सङ्गठन युनेस्को मुख्यालय फ्रान्सको राजधानी पेरिसमा रहेको छ। अनि सूर्यको तलको मध्ये कुन रेखामाथि चाहिँ सिधा पर्दा दिन र रात चाहिँ बराबर हुन्छ भनेको छ। भनेको चाहिँ कुन रेखा सिधा पर्दा चाहिँ दिन र रात बराबर हुन्छ? कर्कट रेखा, मकर रेखा, सुमेरु रेखा र भूमध्य रेखा रहेको छ। भूमध्य रेखा यसको सही उत्तर हो। इक्वेटोरियल भनेको चाहिँ तपाईँले कस्तो भनेपछि इक्वेटोरियल रिजनमा चाहिँ बढी गर्मी हुन्छ अब त्यस्तो भन्छ नि होइन, यी कुराहरू यहाँ आयो। अनि अफ्रिकाको भागहरूमा धेरै गर्मी छ भन्छ नि त होइन, यो चाहिँ किनकि ऊ चाहिँ इक्वेटोरियल रिजनमा चाहिँ बढी अफ्रिकाको भाग चाहिँ पर्छ, त्यही भएर त्यस्तो भने होइन। यी कुराहरू यस्तो भयो यी। अनि दिन र रात चाहिँ बराबर हुन्छ। अनि त्यसै गरी नयाँ संसार उपनामले चिनिने महादेश कुन हो रहेको छ साथीहरू? अन्टार्क्टिका, उत्तर अमेरिका, अस्ट्रेलिया, दक्षिण। नयाँ संसार भनेको चाहिँ के हो त साथीहरू? यो चाहिँ नयाँ पछि चाहिँ नयाँ फर्मेसन भएको र महादेश चाहिँ उत्तर अमेरिका। क्रिस्टोफर कोलम्बसले चाहिँ पत्ता लगाएका थिए। उत्तर अमेरिका कहिले पत्ता लगाएका हुन् भने सन् 1900 भन्दा चाहिँ सन् 1490मा चाहिँ उनले अमेरिका चाहिँ पत्ता लगाएका हुन्। अनि उनी चाहिँ कस्तो रे भनेपछि क्रिस्टोफर कोलम्बस इन्डिया खोज्न हिँड्दा हिँड्दा चाहिँ त्यहाँ चाहिँ अब इन्डिया भनेर चाहिँ त्यहाँ चाहिँ रेड इन्डियन भन्ने त्यहाँको आदिवासीहरू अमेरिकाको नेटिभ जुन मान्छे छ अहिलेका अमेरिकामा बस्ने मान्छेहरू चाहिँ सबै कहाँदेखि माइग्रेट भएर गएका हुन्? यो युरोपदेखि माइग्रेट भएर Ireland, France, Germany, United Kingdom सबै देशका नागरिकहरू चाहिँ अहिलेको अमेरिकामा छन् भने त्योभन्दा अगाडि चाहिँ त्यहाँका आदिवासीहरू चाहिँ जुनलाई हामी रेड इन्डियन भन्ने गर्छौँ तीहरू चाहिँ थिए होइन। अनि त्यसै गरी नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो? बेलायत, जापान, भारत, अमेरिका रहेको छ। नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो राष्ट्र अमेरिका रहेको छ। अमेरिका हो। यसले चाहिँ 23 जनवरी 1941मा चार बुँदे सम्झौता, 1951मा चाहिँ चार बुँदे सम्झौता मार्फत सहयोग सुरु गरेको थियो। किनभने ऊ बेलामा चाहिँ आफ्नो सैनिक वर्चस्व भन्नाले आफ्नो आइडियोलोजीलाई चाहिँ विस्तार गर्न पुँजीवादी विचारधाराको अमेरिका र साम्यवादी यानि कि कम्युनिस्ट आइडियोलोजीको सोभियत सङ्घले चाहिँ अब वारदेखि युद्धदेखि ध्वस्त भएको देशहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ सबल बनाउनलाई विभिन्न प्लानहरू ल्याउँदा चाहिँ नेपालले पनि त्यो अन्तर्गत ऋणको रूपमा चाहिँ पाएको हो जस्तो लाग्छ होइन। त्यसै गरी प्रसिद्ध वैज्ञानिक आर्किमिडिजका गुरु को थिए? आर्किमिडिज भन्ने तपाईँले थाहा पाउनुहुन्छ होला होइन। उनले चाहिँ आर्किमिडिजको त्यो फ्लोटिङको कुराहरू छ होइन। एरिस्टोटल, युक्लिड अनि न्युटन, कर्पनिकस। न्युटन पनि होइन, एरिस्टोटल पनि होइन जस्तो लाग्छ। युक्लिड चाहिँ यसको सही उत्तर हो। आर्किमिडिजले चाहिँ एरिस्टोटलमा चाहिँ गणितीय भिसा ज्ञानहरू चाहिँ युक्लिडबाट चाहिँ प्राप्त गरेको थिए। सायद एरिस्टोटलको अलेक्जेन्डर the great भन्ने त सुन्नु भएको छ होला होइन। अलेक्जेन्डर the ग्रेटको गुरु चाहिँ को हो त? एरिस्टोटल हो होइन। अलेक्जेन्डर the great जसले चाहिँ धेरै देशहरूमा चाहिँ शासन गरेर संसारको महान शासकको रूपमा चिनिन्छन् होइन। त्यसै गरी नेपालको कुन वर्षलाई बाघ वर्षको रूपमा चाहिँ मनाइएको थियो भनेको छ साथीहरू? नेपाललाई चाहिँ कुन वर्षको रूपमा चाहिँ बाघ वर्षको रूपमा? 2008, 2009, 2010, 2011। यो चाहिँ कमेन्ट गर्नु होला होइन। यसको सही उत्तर कति रहेको छ साथीहरू? यसको सही उत्तर रहेको छ सन् 2010। विश्वव्यापी रूपमा चाहिँ 2010लाई चाहिँ बाघ संरक्षणको लागि चाहिँ बाघ वर्षको रूपमा मनाइएको थियो। त्यसै गरी अल्पसङ्ख्यक राजी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? दाङ, मकवानपुर, दार्चुला, सिन्धुली रहेको छ। यसको सही उत्तर दाङ रहेको छ। राजी जाति मुख्यतः दाङ जिल्ला र आसपासको क्षेत्रमा बसोबास गर्ने एउटा अल्पसङ्ख्यक भनेको जनसङ्ख्यामा कम भएको समुदाय हो। अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा निर्माण गरिएको? पोखरा र भैरवा अन्तर्राष्ट्रिय दुवै विमानस्थलहरू चाहिँ चिनको सहयोगमा चाहिँ निर्माण गरिएको चिनका विभिन्न ब्याङ्कहरू, एउटा चाइना कन्स्ट्रक्सन ब्याङ्क पनि हो जस्तो लाग्छ, त्यहाँ मिस्टेक भएछ भने भन्नुहोला। त्यो जस्तै अरू दुई तिनवटा ब्याङ्कले चाहिँ ऋण सहयोग गरेर चाहिँ विमानस्थल बनाएको, पछि यसलाई चाहिँ निर्ब्याजी रूपमा एउटा अनुदानको रूपमा दिने भनिएको छ, किनकि नेपालले चाहिँ ती विमानस्थल सञ्चालन आए पनि ऋण तिर्न चाहिँ सकेका छैन होइन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनको ऋण र प्राविधिक सहयोगमा चाहिँ निर्माण गरिएको, यसमा पनि धेरै भ्रष्टाचारहरू भयो होइन। नेपालमा विक्रम सम्वत 1987मा लाइब्रेरी पर्व हुँदा प्रधानमन्त्री को थिए? भीम शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, देव शमशेर रहेको छ। यसको सही उत्तर भीम शमशेर रहेको छ साथीहरू। विक्रम सम्वत 1987मा सार्वजनिक पुस्तकालय खोल्ने प्रयास गर्दा भएको दमनलाई चाहिँ लाइब्रेरी पर्व भनिन्छ। यति बेलाका प्रधानमन्त्री भीम शमशेर थिए। अब यो बेलामा के भएको थियो भने नेपालमा चाहिँ राणा विरोधी गतिविधिहरू चाहिँ चल्न सुरु भएको थियो होइन। 1990 दशकतिर नै ऊ राष्ट्रिय प्रजा परिषद अनि त्यो मकै पर्व, मकैको खेती हो कि के किताब चाहिँ छापेको कारणले गर्दा त्यो राइटरलाई नै छोप्या होइन। अनि राष्ट्रिय प्रजा परिषद पार्टी स्थापना भएर राणा विरोधी आन्दोलनहरू गर्न सुरु भइसकेको थियो। अनि त्यो लाइब्रेरी पर्व अब किनकि अब सार्वजनिक पुस्तकालय खोलिसकेपछि त मान्छेहरूले पढ्छ, मान्छेहरूले धेरै ज्ञान आर्जन गरेपछि हाम्रो शासन पद्धतिको विरुद्धमा उनीहरूले आवाज उठाउँछ, विरोध गर्छ भनेर चाहिँ यसलाई चाहिँ दमन गरिएको थियो होइन। ल, आजको लागि चाहिँ यति नै र फेरि भोलि हामी अरू अरू कुराहरू फर्मेटहरूमा लिएर आउनेछौँ। ल, हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।